भएको कारणले यो नियन्त्रणभन्दा बाहिर जानको सम्भावना भएको कारण नेपाली सेनाको थप मद्दत पठाइदिनु होला।
झर्दैन त नेपाली सेना त।
यति बेला सम्बन्धित बुथ कमान्डरद्वारा थप मद्दतको लागि नेपाली सेनालाई पनि खबर गर्ने भएअनुसार कमान्ड पोस्टबाट नेपाली सेनाको टुकुडीलाई पठाउने आदेशसँगै नेपाली सेनाको टुकुडी सम्बन्धित ठाउँबाट यस मतदान स्थलतर्फ मुभ हुने काम सुरु भइसकेको छ। नेपाली सेनाको टोली मतदान स्थल नजिकै सुरक्षा प्रदान गर्नको लागि आउँदै हुनुहुन्छ। नेपाली सेनाद्वारा आन्दोलनमा रहेका मतदाताहरूलाई माइकिङद्वारा सम्झाइ बुझाइको कार्यक्रम गरिरहेको छ र मतदान स्थललाई सुरक्षामा लिनको लागि नेपाली सेना अगाडि बढिसकेको छ भने सशस्त्र प्रहरीद्वारा अल राउन्ड डिफेन्सको रूपमा मतदान स्थललाई घेरा हालेर बसिएको अवस्था छ।
लेटाउनु पछि जानु।
नेपाली सेनाद्वारा स्थितिलाई नियन्त्रणमा गर्नको लागि फायर गर्ने क्रममा दुईजना घाइते भएको अवस्था छ। दुईजना घाइते भएको, अपरेसनको क्रममा घाइते भएको दुईजना मतदाताहरूलाई अहिले स्ट्रेचरमा राखेर लैजाँदै हुनुहुन्छ। यति बेला नेपाल प्रहरीद्वारा घाइते भएका व्यक्तिहरूलाई उद्धार गर्नको लागि एम्बुलेन्स पठाइदिनको लागि अनुरोध भएसँगै एम्बुलेन्स आउँदै गरेको अवस्था छ।
साँच्चैकै एम्बुलेन्स ल्याएर राख्नुपर्ने होइन। एउटा रेड क्रसबाट एम्बुलेन्स मगाउन सकेन त। पब्लिक हाँसेर हेर।